श्रीमान भरत छेत्री, सम्माननीय विधायक, 22 कालिम्पोङ विधानसभा, जिल्ला कालिम्पोङ, पश्चिम बङ्गाल। सम्मान पत्र। महोदय, सफलता पाउने होइन, बनाउने हो र आज तपाईँले त्यसलाई प्रमाणित गर्नुभयो। हामी गोरुबथान अधीनस्थ मिसन हिल चियाबारीका समस्त छेत्री संस्कृति संरक्षण समितिको तर्फबाट यहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। हालै सम्पन्न विधानसभा निर्वाचनमा यहाँको विजयले सम्पूर्ण क्षेत्रवासी उत्साह, गर्व र आशा जगाएको छ। यस ऐतिहासिक उपलब्धिको लागि हामी यहाँप्रति हार्दिक अभिनन्दन तथा कृतज्ञता प्रकट गर्दछौँ। यहाँको नेतृत्व, समर्पण र जनसेवाप्रतिको प्रतिबद्धताले यस क्षेत्रको विकास र उन्नतिमा महत्त्वपूर्ण योगदान रहोस्। आगामी दिनहरूमा पनि यहाँको सक्रिय पहल, दूरदर्शिता सोच र अथक प्रयासबाट हाम्रो क्षेत्रमा पनि अझ समृद्धि, सुरक्षित र सुदृढ बन्नमा हामी पूर्ण विश्वास व्यक्त गर्दछौँ। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु तथा निरन्तर सफलताको लागि हार्दिक कामना गर्दछौँ। यहाँले जनताको हितमा अझ धेरै उत्कृष्ट कार्यहरू गर्नुहुनेछ भन्ने अपेक्षा साथै हामी समिति सधैँ यहाँलाई सहकार्य गर्न तत्पर रहनेछौँ। अन्त पुनः एकपल्ट यहाँलाई विजयको हार्दिक बधाई ज्ञापन गर्दै उज्जवल भविष्यको कामना गर्दछौँ। धन्यवाद। मिति 30 जुलाई 2026। पुष्पकुमार रिजाल, सभापति, छेत्री संस्कृति संरक्षण समिति। सुभाष छेत्री बस्नेत, सचिव, छेत्री संस्कृति संरक्षण समिति। नमस्कार। र विशेष आज हामी मिसन हिल चिया कमानको छेत्री संस्कृति संरक्षण समिति को पक्षबाट हाम्रो कालिम्पोङका विधायक श्रद्धेय भरत छेत्री ज्यूकोमा हामी गएका थियौँ र उहाँको जुन चाहिँ एउटा उहाँकोले जुन चाहिँ विजय हासिल गर्नुभयो र उहाँलाई सम्वर्धना गर्नका निम्ति हामी गएका थियौँ र उहाँ गएर हामीले उहाँसँग एउटा सौहार्दपूर्ण रूपमा हामीले बसेर उहाँसँग बातचित गऱ्यौँ र विशेष गरेर हाम्रो त्यहाँ जानुको औचित्य हामीले मिसन हिलको छेत्री संरक्षण समितिको माध्यमद्वारा एउटा अनाथालयको निर्माण गर्ने पनि हाम्रो एउटा प्रकल्प छ। त्यस प्रकल्प विषयमा पनि हामीले उहाँसँग सौहार्दपूर्ण रूपमा बातचित गऱ्यौँ र उहाँले हामीलाई एउटा सकारात्मक रूपमा हाम्रो जुन चाहिँ प्रयास छ त्यसलाई उहाँले सहयोग गरिदिने हामीलाई वचन दिनुभयो र यसमा विशेष गरेर हाम्रो छेत्री संरक्षण समितिका सभापति पुष्पकुमार रिजालको अगुवाईमा हामी त्यस जग्गामा त्यहाँ गएका थियौँ र त्यहाँ पुग्न सक्यौँ र उहाँकै निर्देशनमा र उहाँकै अगुवाईमा हामी गएर त्यहाँ उहाँसँग एउटा सौहार्दपूर्ण रूपमा जुन चाहिँ एउटा भेटघाट भयो र उहाँले एउटा जुन आश्वासन दिनुभयो र यसमा हाम्रो समितिका अग्रज हाम्रा नरबहादुर रिजाल, दुर्गाबहादुर रिजाल, दुर्गाबहादुर छेत्री लगायत हाम्रा जति पनि समितिका जति पनि हाम्रा कार्यकारिणी सदस्यहरू थिए, हामी सबै नै त्यहाँ गएका थियौँ र अब उहाँको व्यक्तिगत नामहरू स्पष्ट रूपमा मैले भन्न सकिनँ। तथापि हामी समितिका जति पनि हाम्रो समितिका छेत्री संरक्षण समितिका जति पनि हामी थियौँ, उहाँहरू हामी सबै गएर उहाँलाई एउटा सौहार्द रूपमा भेटघाट गरेर अन्त भविष्यमा गएर हाम्रो छेत्री संरक्षण समिति मात्रै नभएर मिसन हिल चिया कमानको विभिन्न विकासमूलक कार्यहरूमा हामी उहाँलाई एउटा विकासमूलक कार्यमा स्कुलदेखि लिएर ग्राउन्डदेखि लिएर रोडदेखि लिएर सम्पूर्ण कामहरूमा उहाँहरूले मिसन हिललाई एउटा विशेष महत्त्व दिनुहोस् भनेर हामीले उहाँलाई निवेदन पनि गरेका छौँ र उहाँले अवश्य पनि यस क्षेत्रमा म पहल गर्छु भनेर हामीलाई वचनबद्ध गर्नुभएको छ र आशा गर्छौँ भविष्यमा गएर हामीलाई हाम्रो यस क्षेत्रमा हाम्रो यो पहललाई विधायक महोदयले अवश्य पनि एउटा सकारात्मक रूपमा पहल गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र अर्को कुरो हामी गएर जुन प्रकारले उहाँले हामीलाई समय दिनुभयो, हामीलाई एउटा सकारात्मक रूपमा हामीलाई समय दिनुभयो, यसको निम्ति हामी कालिम्पोङका विधायक भरत छेत्रीलाई छेत्री संरक्षण समितिको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।